ब्रदर्स एन्ड सिस्टर्स ट्रस्टका हाम्रा भाइ विमल गुरुङज्यूलाई आफ्नो मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर, र विशेष गरी आजको यस समारोहका सभापतिज्यू, साथै विभिन्न तह र तबकामा रहेर हाम्रो नाइधर पाखरीकोटको एउटा शिक्षालयलाई सहयोग गरिरहनुभएका हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूलाई एकमुष्टमा र मञ्चमा उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन, हार्दिक नमस्कार। विशेष गरी आजको यस कार्यक्रममा एउटा केही बोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने मैले त्यस्तो खासै सोचेको त थिएन, तर मेरो एउटा छोटकारीमा भन्न चाहन्छु। हाम्रो नाइधर गाउँको र पाखरीकोट गाउँको बाबा आमा विशेष गरी हाम्रो आवश्यकता देखिन्छ। म पनि त्यही स्कुलमा क ख सिकेको, एबिसिडी सिकेको, भर्खरै भूपू शिक्षक आदरणीय मामा डमरजङ गुरुङज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र यहाँ सबैजना एकदम पढेको पनि र पढेको अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ। खास गरी एउटा शिक्षालयलाई र शिक्षालयको व्यवस्था वातावरण कस्तो हुनुपर्छ सबैले एकदम गम्भीर भएर सोचिदिनु पर्यो र वास्तविक भन्नुपर्दा यहाँ उपस्थित हाम्रा बाबा आमाहरूको छोराछोरीहरू त्यहाँ नपढ्यो होला, एउटा आर्थिक स्थितिले जो मजबुत भयो त्यो पोखरा झरिसकेको अवस्था छ र गाउँमा अलिकति विपन्न, अलिकति ब्याकवर्डमा रहेका हाम्रो परिवारहरू हुनुहुन्छ। उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ र स्कुलको जस्तै अभिभावक दिवस भन्छ, अभिभावक दिवसमा मात्रै हामी उपस्थित हुन्छौँ, तर त्योभन्दा अगाडि ध्यान दिनुपर्छ। स्कुल बिग्रियो भने त पाखरीकोट र नाइधरको केटाकेटीहरू बिग्रिने हो। विशेष गरी यो त पाखरीकोट र नाइधरको विशेष गरी गुरुङहरूले सोचिदिनु पर्यो होइन। र पक्कै पनि हामी पोखरावासीहरूले पनि गाउँको लागि सपोर्ट गरिदिनु पर्यो। त्यो हाम्रो एउटा नाइधर पाखरीकोट बिचको एउटा गहना हो, एउटा पहिचान पनि हो र त्यो चिजलाई चाहिँ हामीले त्यो शिक्षालयलाई चाहिँ कसरी हुन्छ एकदम पर्फेक्ट बनाउने कोसिस हामी सबैले गर्नुपर्दछ र एउटा सकारात्मक सोच हामी सबैमा हुनुपर्दछ। जति सक्छ आफ्नो इच्छा गच्छेले स्कुललाई सपोर्ट हुने, प्रमोट हुने कुराहरू हामी गर्दै आउनुपर्छ र यसै एउटा सानो सकारात्मक सोचको कारणले हाम्रो चार भाइ दाजुभाइहरू, मेरो ठुल्दाई कुशल सुबेदार कुशल सिंह गुरुङ, माइल दाई कमल गुरुङ, साइलो दाई गोपाल गुरुङ र म विमल गुरुङ, हामी चार भाइको एउटा र दुईवटा बहिनीहरू निर्मला गुरुङ र सुशीला गुरुङ, हामी सबै चार भाइ दुई बहिनीहरूको एउटा सङ्गठित विचारले एउटा अक्षय कोष स्थापना गरेका थियौँ पहिला र जुन अहिले निरन्तरता नै चलिरहेको छ। हामी भविष्यमा के कसरी हुन्छ सबै जातिवर्गलाई उकास्ने काम, उठाउने काम हामीले गर्नुपर्छ। हामी मात्रै अलिकति समृद्धि भएर हुँदैन, गाउँको विपन्न वर्गहरूलाई पनि उठाउने हामी केही न केही कोसिस गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवार कर्तव्य पनि हो। र धेरै भन्न चाहन्न, मेरो आदरणीय पूजनीय आमा यहाँ हुनुहुन्छ। हामी चार भाइ दुई बहिनीको जन्मदाता। अब आमा यहाँ हुनुहुन्छ, सब बाबा हुनुहुन्न। बाबाको आमाको नाममा अझै पनि हामीले त्यो कोषलाई बढाउने कसरी हुन्छ त्यो क्षेत्र मात्र, त्यो एउटा पैसा दिने मात्रै होइन कि अरू कुराहरू पनि एक्टिभिटीहरू बढाउने हामीले जमर्को गर्दैछौँ। यहाँहरूको सरसहयोग, सुझाव, आशीर्वाद सबैले त्यो अवश्य पुरा हुनेछ भन्ने आशा लिएको छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
57औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा विद्यालयमा अक्षय कोष राखी विद्यार्थी छात्रवृत्ति क्षेत्रमा योगदान पुर्याउनु भएकोमा मादी गाउँपालिका 8 नागीधार Shri Kushal Brothers and Sisters Welfare ट्रस्टको उच्च मूल्याङ्कन गरेर यो सम्मान पत्र प्रदान गरिएको छ।
आमा।
गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 8।